यो बाहिर भनिराखे जस्तो सरकार कति दिन होला, चल्छ कि चल्दैन, विभिन्न कुरा आउँछन्, अर्कोले कुरा गर्दैछ अरे, केही दिनपछि सरकार जाँदैछ अरे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालेको म प्रधानमन्त्री भएको मैले भन्थेँ सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा के अरे सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो, जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने हो भनेको अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन, हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन। तैपनि हामीले राजनीतिक दलसँग जे समझदारी गरेका छौँ त्यो समझदारीप्रति हामीले जहिले पनि इमान्दारिता अपनाएका छौँ। हामी इमान्दारपूर्वक नै भएका समझदारी कार्यान्वयन गर्नेछौँ। त्यसकारण आजै केही हुन्छ कि भोलि केही हुन्छ भन्ने कुरा बेकारको कुरा हो। त्यतापट्टि तपाईँहरूले दिमाग लानै पर्दैन, तपाईँहरू ढुक्कसँग आफ्नो काम गर्नुहोला। र मैले आफ्नो ठाउँबाट फेरि समाजवादी क्रान्तिको निम्ति एउटा नयाँ संश्लेषण, नयाँ विचारको निम्ति हामी अब महाधिवेशनतिर जान्छौँ। अबको केन्द्रीय समितिको बैठकले महाधिवेशनको मिति तोक्छ। पहिला पनि हामीले ऐतिहासिक दिन छानेर महाधिवेशनको उद्घाटन गरेका थियौँ, सायद त्यस्तै दिन छानेर महाधिवेशनको उद्घाटन गर्छौँ, नयाँ विचार संश्लेषण गर्छौँ, नयाँ अभियानसहित लान्छौँ र अलि पर पुग्दासम्म यो पार्टी के होला भन्ने स्थितिबाट यही मात्रै पार्टी हो जसले देशको एकतालाई बचाउन सक्छ, जसले गणतन्त्रलाई सुदृढ गर्न सक्छ, जसले सुशासन र समृद्धिको नयाँ युगतिर देशलाई लान सक्छ भन्ने विश्वास दिलाउने ठाउँमा यो पार्टी पुर्याउन सकिन्छ। यही अपिल तपाईँहरूसँग गर्दै र फेरि यो अधिवेशनको सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद, अभिवादन। मानिसहरूले अनेक खालका तर्क वितर्क गरे पनि यथार्थ के हो भने जनताको युद्धको रूपमा सबै समुदाय सहभागी भएर अगाडि बढेकै हुनाले नेपाल गणतन्त्रमा आउन सम्भव भएको हो। मैले अहिले अरू धेरै कुरा गर्नु छैन। हामी अहिले नितान्त भिन्न परिस्थितिमा छौँ। हामीले जसरी सोचेका थियौँ जनवादी क्रान्तिलाई, राष्ट्रिय मुक्ति आन्दोलनलाई, आत्मनिर्णयको अधिकारको बारेमा हामी त्यसरी नै अहिले कार्यान्वयन गर्ने ठाउँसम्म त आइपुगेका छैनौँ। हामीले थुप्रै कम्प्रोमाइजहरू गरेका छौँ। बुर्जुवाहरूसँग हामीले कम्प्रोमाइज गरेका छौँ। कम्प्रोमाइज इतिहासमा आन्दोलनको विकास क्रममा कहिलेकाहीँ अनिवार्य भएर आउँछ। आन्दोलनको रक्षाको लागि आफूले विकास गरेका र आफूले प्राप्त गरेका उपलब्धिहरूको रक्षाको लागि बुर्जुवाहरूसँग कम्प्रोमाइज गर्नुपर्ने अवस्था आउँछ बेला बेलामा। र ती कम्प्रोमाइज गर्दा आन्दोलनभित्र विभिन्न खालका विवादहरू, बहसहरू, वैचारिक सङ्घर्षहरू पनि चल्ने गर्दछन्। यो नेपालमा मात्रै होइन, विश्व इतिहासमा हेऱ्यो भने फ्रान्सको पेरिस कम्युनदेखि हिजोका औद्योगिक क्रान्तिकालदेखि समाजवादी क्रान्ति रुसको या जनवादी क्रान्तिकाल चिनको या अरू क्रान्तिहरूमा पनि हामी त्यो देख्न सक्छौँ। कम्प्रोमाइजहरू भएका छन्। लेनिनले पनि कम्प्रोमाइज गरेका छन्, माओ सेतुङले पनि कम्प्रोमाइज गर्नुभएको छ जापान विरोधी युद्धको बेलामा कोमिन्ताङसँग, प्रतिक्रियावादीसँग, अपराधीहरूसँग कम्प्रोमाइज गर्नुपर्ने बाध्यता त्यहाँ पनि थियो। साम्राज्यहरूसँग, साम्राज्यवादीहरूसँग कम्प्रोमाइज गर्नुपर्ने बाध्यता लेनिनलाई पनि परेको थियो। र तर कम्प्रोमाइज र कम्प्रोमाइज दुईटा फरक फरक चिज। कम्प्रोमाइज भन्ने बित्तिकै सबै कम्प्रोमाइज एउटै प्रकृतिका हुँदैनन् र ती कम्प्रोमाइज भित्रको चाहिँ वर्गको उद्देश्य के हो, आन्दोलनको उद्देश्य के हो, नियत के हो भन्ने कुरा सबभन्दा ठुलो कुरा हुन्छ। हामीले केही कम्प्रोमाइज पक्कै पनि गऱ्यौँ गणतन्त्र प्राप्तिको निम्ति, संविधान सभाको निर्वाचनको निम्ति, सङ्घीयताको प्राप्तिको निम्ति, समावेशी समानुपातिक जति प्राप्त गर्न सकिन्छ त्यो प्राप्त गर्नको निम्ति हामीले सात राजनीतिक दलसँग कम्प्रोमाइज गरेकै हो। निरङ्कुश तन्त्रका विरुद्ध, सामन्तवादका विरुद्ध आउन सक्ने जति क्षणिक मित्र भए पनि, अस्थायी मित्र भए पनि त्यसलाई पनि लिएर देशलाई गणतन्त्रमा पुर्याउन त्यो कम्प्रोमाइज गर्नुपर्ने इतिहासको आवश्यकता थियो, पार्टीहरूको निम्ति अपरिहार्य थियो र हामीले गऱ्यौँ, यहाँ छौँ। अहिले हामीले जति बेला संविधान सभाबाट संविधान घोषणा गर्दै थियौँ, हामीले त चाहेका थियौँ, हामीले भनेअनुसार नै प्रदेशहरू आत्मनिर्णयको अधिकार सहित हामीले त भनेका थियौँ, नामाकरणको दृष्टिले पनि पहिचान झल्कियोस्, तामसालिङ नै होस्, नेवा प्रदेश नै होस्, तमु नै होस्, किराँत नै होस्, हामी त्यो चाहन्थ्यौँ। तर त्यसो गरेर संविधान घोषणा गर्न सम्भव हुने देखिएन अनि हामीले कहीँ न कहीँ कम्प्रोमाइज त्यहाँ पनि गरेकै हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति। अब फेरि एकचोटि हामीले भनेका छौँ, जति बेला संविधान बन्यो समाजवादको यात्रा आरम्भ भयो भन्ने कुरा हामीले संविधानमा वैधानिक ढङ्गले पनि भन्यौँ र पार्टीले नीतिगत रूपमा, वैचारिक राजनैतिक रूपमा पनि अबको हाम्रो यात्रा भनेको समाजवादको यात्रा हो, समानता र स्वतन्त्रताको नयाँ युगतिरको यात्रा हो भन्ने कुरा हामीले घोषणा गऱ्यौँ र हामी अहिले त्यसको तयारीको प्रक्रियामा छौँ। जसरी जनवादी क्रान्तिको कुरा पुष्पलालले 2006 सालमै गरे पनि जनवादी क्रान्तिलाई अगाडि बढाउनको निम्ति झन्डै 60 वर्ष सङ्घर्ष गर्नु पर्यो भने हामीले अहिले समाजवादी क्रान्तिको बाटोको कुरा गरेका छौँ, समाजवादी क्रान्तिको तयारीको कुरा गरेका छौँ। त्यसमा अगाडि जान पनि पक्कै केही मेहनत, केही सङ्घर्ष, केही बहसको बिचबाट त हामी गुज्रिनु नै पर्नेछ। र समाजवादमा मात्रै वस्तुत र यथार्थ रूपमा उत्पीडित जातिहरूको वास्तविक मुक्ति प्राप्त हुन सक्दछ, सबैले समानताको उपभोग गर्ने वातावरण बन्न सक्दछ। तर त्यसको निम्ति फेरि एउटा बृहत्तर अभियानको खाँचो पर्छ, बृहत्तर आन्दोलनको खाँचो पर्छ, फेरि एकचोटि नयाँ पहल कदमीको खाँचो पर्छ। मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन। तपाईहरूले आज यो मोर्चाको राष्ट्रिय अधिवेशनबाट एउटा सन्देश दिनुभएको छ, समाजवादतिर यात्राको, समाजवादी क्रान्तिको बाटोमा अघि बढ्ने मोर्चाहरूले एउटा आह्वान, एउटा अपिल तपाईहरूले गर्नुभएको छ। यो अपिलको निकै ठुलो महत्त्व छ भन्ने म ठान्छु।